Hello and namaste everyone. This is me Karma and she is Mingma. Welcome back to our channel.
Channel.
है, अनि आज चाहिँ हाम्रो कन्टेन्ट चाहिँ अलिकति डिफ्रेन्ट छ। अब नर्मल्ली हामीले त्यो डेली लाइफको मात्रै राखिराखेको हुन्छ नि। यो भ्लग चाहिँ न्यू पेरेन्ट्सहरूलाई चाहिँ काम लाग्नेवाला छ है। अब त्यो एउटा बच्चा दुईवटा बच्चा भइसकेको मान्छेहरूलाई त सबै थाहा छँदैछ होइन।
त्यही त।
अब फेरि हामी त्यस्तो जान्ने पल्टेर त्यस्तो बनाएको होइन। अब कसैलाई अब अलिक कन्फ्युज हुन्छ कि होइन, न्यू पेरेन्ट्सहरूलाई काम लाग्छ कि भनेर चाहिँ हामीले यो कन्टेन्ट लिएर आएको छु। अनि आज चाहिँ स्पेसली चाहिँ त्यो न्यू बर्न बेबीहरूको लागि चाहिँ अब के के सामान किन्नुपर्छ है।
के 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 चाहिँ एकदम युजफुल भयो होइन।
अब स्पेसल्ली अब त्यो सामानहरू त सबै उसले किनेको हो। किन्न चाहिँ मलाई त केही आइडिया छैन, बट स्टिल अब मैले सबै युज गर्दा गर्दा चाहिँ अब यो सामान काम लाग्दो रहेछ, यो धेरै युजफुल हुँदो रहेछ भने थाहा पाएँ नि है। अनि तपाईँहरूलाई देखाउँछु। अब नम्बर 1, 2, 3 भनेर हामीसँग टन्नै छ है। अनि तपाईँहरू कन्फ्युज हुँदैन कि पछि अब तपाईँको अब नयाँ अब बच्चा है पाउनु छ होइन, अब तपाईँको बुढी प्रेग्नेन्ट होला होइन, अनि काम लाग्छ क्या तपाईँको। अब त्यो कहिले त तिमी पनि सुरुमा त कन्फ्युज हुन्थ्यो नि है।
हो नि, मैले सबै रिसर्च गरेँ नि।
रिसर्च गरेर त्यो टाइम लाग्छ क्या त्यो अब हुन्छ नि।
रिसर्च गरेर अर्डर गरेँ नि।
अब बच्चा पाइसकेपछि चाहिँ बच्चालाई राम्रोसँग टेक केयर गर्नुपर्छ है। अब तपाईँहरूलाई हामीले 1, 2 गर्दै देखाउँछु ल, देखाउनु ल। फर्स्टमा के छ?
सबसे धेरै काम लागेको त यो हो नि, स्वाडल हो नि। यो स्वाडल, यो के भन्छ?
यो कुन स्वाडल? डक्टर ब्राउनको?
लभ टु ड्रिम होइन?
ए होइन,
लभ टु ड्रिमको यो स्वाडल हो।
यो स्वाडल एकदम एकदम काम लाग्दो छ है गाइस यो।
यो चाहिँ एकदमै काम लाग्छ। किनभने अब एक वर्षसम्म ब्ल्याङ्केट ओढाउनु हुँदैन, बच्चाहरूलाई सेफ हुँदैन नि। अनि अब कोहीले त यस्तो कपडा त्यो के अरे स्वाडल गर्ने यस्तो कपडाले मजाले यस्तो ऱ्याप गरेर सुताउँछ। अब ऱ्याप गर्दाखेरि चाहिँ उनीहरूलाई एकदमै त्यो गाह्रो हुँदैछ कि अनकम्फर्टेबल भएर अनि
त्यो पनि हो। ऱ्याप गरेको फेरि त्यो राम्रो पनि हुँदैन, किनभने चाहिँ त्यो बच्चा त्यो त चल्दा चल्दा फुस्काइदिन्छ।
हलेर हलेर फुस्काइदिने क्या है।
अनि यो चाहिँ एकदम पर्फेक्ट छ क्या, हात पनि माथि यस्तो गर्यो यस्तो हुन्छ यस्तरी है।
यो चाहिँ यस्तो गरेपछि अनि हात चाहिँ माथि यस्तो हुन्छ।
अनि बच्चालाई स्वाडल गऱ्यो भने चाहिँ अब आमाको पेटभित्रै भएको जस्तो फिल हुन्छ अरे क्या है। अनि यो त्यो गऱ्यो भने चाहिँ, स्वाडल गऱ्यो भने चाहिँ बच्चालाई सेफ फिल हुन्छ। इफ अब बच्चाले स्वाडल गरेन भने चाहिँ बच्चा कहिलेकाहीँ यस्तो यस्तो गरेर तर्सिन्छ क्या। त्यो चाहिँ किन भनेपछि चाहिँ बच्चा चाहिँ अब त्यो हुन्छ नि आफू फ्री फल भएको जस्तो फिल हुन्छ अरे क्या।
त्यस्तो हुन्छ।
हामीले अब जस्तै आकाशबाट स्काई डाइभिङ गर्दैन, त्यस्तो स्काई डाइभिङ गरे जस्तै यस्तो फ्री फल भएको फिल हुन्छ अरे।
सानो है।
यो एकदम युजफुल छ है, एकदमै राम्रो। यो तपाईँको एमाजोन एमाजोनमा त्यो गर्नु, सर्च गर्नु, हामीले सबै एमाजोनमा अर्डर गरे हो।
साइजको पाउँछ।
Love to Love to Dream है।
Love to Dream. यो भयो। अनि अर्को चाहिँ
यो चाहिँ नेल त्यो ट्रिमर हो है। अनि ट्रिमर पनि एकदम हामीले अब के भन्छ हाम्रो आफ्नो ठुलो मान्छेको नेल कटरले गर्दाखेरि चाहिँ अलिकति रिस्क हुन्छ नि।
अलिकति डर हुन्छ नि। त्यही त।
अनि यहाँ चाहिँ यो ट्रिमरको यो छ नि, यो चाहिँ साइज साइजको छ।
साइजको
अब 0 months, 3 months, 6 months, 12 months भनेर छ है। यो चाहिँ चारवटा साइजको छ, हामी यहाँभित्र छ नि।
चारवटा साइजको।
यो चाहिँ चेन्ज गर्न मिल्छ है।
यो पनि एकदमै काम लाग्यो है।
यहाँ अलिकति तपाईँ अब अलिकति स्पिडमा गर्ने भने नि हुन्छ, अलि लोमा गरे पनि भयो होइन।
त्यही त। बच्चाको नेल्सहरू चाहिँ कस्तो छिटो बढ्ने रहेछ कि है। अनि फेसतिर स्क्र्याच हुँदैछ नि।
त्यो त्यो पनि भयो। अनि बच्चाको फेरि सबसे राम्रो चाहिँ नेल्स जति छिटो बढ्यो तपाईँ त्यो सोच्नु कि तपाईँको बच्चाको डेभलपमेन्ट एकदम राम्रो भएछ भनेर सोच्नु है।
त्यही त। अनि अर्को चाहिँ
नेल्स बढेपछि चाहिँ बच्चाको डेभलपमेन्ट राम्रो भएको भनेर भन्छ क्या है। अब हामी पिडियाट्रिक एभ्री अब त्यो पहिला एभ्री विक एभ्री मन्थ भेट्दा भेट्दा अब सबै कुरा थाहा पाएको नि है। हामीलाई पनि पहिला जिरो नलेज थियो। अनि
अर्को चाहिँ यो फ्रिडा भन्छ कि के भन्छ, प्रनाउन्स गर्न चाहिँ आएन।
फ्रिडा फ्रिडा होला, फ्रिडा।
फ्रिडा हो कि फ्राइडा के भन्छ थाहा भएन।
फ्राइडा भन्ने नि हुन्छ, यो फ्रिडा हो।
जस यो कम्पनीको सबै सामानहरू चाहिँ एकदम राम्रो रहेछ।
अनि यो चाहिँ के होला?
यो चाहिँ अब के भन्छ सबै छ यसमा चाहिँ। यो के भन्छ बुगीहरू कहिले काहीँ त्यो ड्राई बुगीहरू छ भने यहाँ यस्तो निकाल्ने, अनि कानमा त्यो के अरे फोहोरहरू हुँदा
निकाल्ने। wax, कानको wax निकाल्न नै एकदम काम लाग्छ।
सफा गर्नुलाई।
यो हेर्नुहोस् है, यो पनि काम लाग्दछ।
यो एकदमै useful
नाकमा फोहोर भयो भने चाहिँ योले निकाल्ने। यो अलिकति यस्तो हल्का यस्तो घुम्रेको छ। अनि यो चाहिँ स्ट्रेटवाला चाहिँ यही त्यो छ, के भन्छ, यही यस्तो त्यो छ, साइन छ, साइनमा हेरेर गर्नु मिल्छ ल।
अर्को के थियो?
यो पनि एकदम युजफुल छ है। यो चाहिँ अब नेल्सको भित्रभित्र फोहोर भयो भने यस्तो निकाल्ने।
यो भयो।
यहाँ चारवटा छ ल।
अर्को त अनि यो के भन्छ बुगी निकाल्ने।
त्यो पनि एकदम काम लाग्दछ।
के भन्छ, नोज सकर हो कि के भन्छ यसलाई?
सकर, सकर भन्छ यसलाई चाहिँ।
यो पनि त्यही हो, के भन्छ, फ्रिडाको हो, नोज फ्रिडा, त्यही कम्पनीकै हो, त्यही ब्रान्डकै हो।
त्यही त खै।
यो पनि एकदमै काम लाग्यो है।
यो काम लाग्दछ। यो चाहिँ टक्क लाएर बच्चाको नाकमा राख्ने।
फर्स्टमा त्यो सालिन स्प्रेले स्प्रे लगाएर अनि मजाले अनि
त्यो स्प्रे छ, स्प्रे हालेर अनि योले चाहिँ गएर नाकमा हाल्ने, तान्ने। अनि यहाँ चाहिँ यो छ क्या, यो फिल्टर छ, फिल्टर चाहिँ चेन्ज गरिराख्नुपर्छ है।
फिल्टर हुन्छ।
यो फिल्टर नहाल्यो भने त फेरि हाम्रो मुखमा आउँछ नि।
फिल्टर चाहिँ चेन्ज,
अनि ब्याक्टेरियाहरू
फिल्टर चाहिँ एभ्री टाइम युज गर्दाखेरि चाहिँ यो फाल्ने अनि त्यसपछि अर्को चेन्ज गर्नुपर्छ।
ब्याक्टेरियाहरू एकदम धेरै आउँछ अरे होइन, अनि बिरामी हुन्छ क्या होइन।
त्यो पनि सजिलो छ।
अनि यो यस्तो गऱ्यो, गएर तान्यो अनि मजाले आउँछ, एकदम काम लाग्दो छ यो चाहिँ।
अनि फिल्टर चाहिँ यस्तो छ।
बच्चाको नाक त सुरु सुरुमा त्यो न्यु बोर्नमा हुँदाखेरि त नाक एकदमै त्यो अड्किन्छ क्या, त्यही भएर चाहिँ हामीले त एभ्री डे जस्तो नै अलमोस्ट गरिराख्नुपर्ने हुन्छ क्या।
हो नि, उनीहरूको त्यो त्यो के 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 अरे अर्क्यो भने उनीहरूलाई सुत्न गाह्रो हुन्छ नि।
अब अहिले त ठुलो भइसक्यो है, के चाहिँ अनि सुत्न गाह्रो हुन्छ अनि कराउँछ क्या, नाक अड्किन्छ, एकदम चेक गरिराख्नु, एभ्री डे चेक गर्नु ल।
सफा गर्नु।
यो भयो, यो चाहिँ फिल्टर चाहिँ यो भयो क्या अरे है।
फिल्टर चाहिँ त्यो भयो क्या।
फिल्टर यहाँ टन्नै छ, हामीले टन्नै युज गरिसक्यो है।
अनि अर्को भनेको यो हो, थर्मोमिटर हो।
अनि नेक्स्ट थर्मोमिटर पनि काम लाग्छ नि, बच्चा अब कहिलेकाहीँ फिभर आयो, त्यो अब सन्चो भएन भने अनि बच्चा धेरै करायो भने हामी त धेरै जसो चाहिँ यो चेक गरिहाल्छ क्या, कतिको छ होइन, टेम्परेचर कति छ, फिभर छ कि छैन भनेर।
कहिलेकाहीँ फिभरहरू आयो भने यो पनि अब मस्ट हो होइन, चाहिन्छ नि।
अनि यो पनि एकदम काम लाग्छ, यो पनि लिनु है।
अनि नेक्स्ट भनेको यो हो, बोतल के भन्छ, मिल्क बोतल हो मिल्जीको।
बोतल दुइटै देखाउनु, दुइटै डक्टर ब्राउनको छ बोतल। अब ब्रेस्ट फिडिङ गर्ने भएपछि त मतलब भएन के अरे है, अब यो बोतल फिडिङ गर्ने भएको भए चाहिँ अब गर्ने हो भनेपछि चाहिँ यो एकदम काम लाग्दो छ।
काम लाग्छ यो राम्रो छ।
डक्टर ब्राउनको हो। अब 6-7 मन्थसम्म न्यु बोर्नमा चाहिँ यो एकदम काम लाग्छ है, एकदम काम लाग्छ।
यो सानो युज गर्यो अनि पछि अलिक धेरै खान थालेपछि चाहिँ यो ठुलो बोतल युज गर्यो है।
अनि अनि त्यो के अरे यो निपल्स पनि भन न, तिमीलाई थाहा छ नि भोलि।
अनि निपल्स पनि त्यही साइज यस्तो के भन्छ, नम्बर साइज नम्बर हुन्छ।
निपल्स चाहिँ अब साइज त्यही त, अब त्यो
सानोमा त हामीले फर्स्टमा त त्यो पी युज गर्यो है, त्यसपछि नम्बर 1 युज गर्यो, अनि पछि फेरि 0 युज गर्यो, त्यसपछि 1 2 त्यो बढ्दै गएपछि
पी चाहिँ अब नम्बर 0 भनौँ न। त्यही त, अब कहिले कहिले त्यो पी चाहिँ कहिले हो, पी चाहिँ न्यु बोर्नमा होला नि होइन, त्यही त।
न्युबर्नमा हो। अनि 1 चाहिँ कति 3 मन्थसम्म हो कि यस्तो के छ। अनि त्यसपछि बढ्दै गएपछि अनि यो साइज पनि बढाउँदै जान्छ नि।
पछि अब सुरुमा चाहिँ अब त्यो हुन्छ नि 2 आउन्स मात्रै खान्छ बच्चा न्यु बोर्नमा भन्दाखेरि, अब 3 आउन्स त्यसपछि 4 आउन्स बढाउँदै जानुपर्छ।
त्यस्तो बढाउँदै खान्छ नि।
अनि त्यसपछि यो पछि यो सानोले काम गर्दैन क्या, अनि ठुलो किन्नुपर्छ।
के अरे यसमा त 4 आउन्स मात्रै अट्छ नि, म्याक्सिमम् 4 मात्रै हो।
4 आउन्स मात्रै छ।
अब पछि 3 मन्थ्स पछि त 5 6 बिस्तारै लियो नि, त्यसपछि चाहिँ अनि ठुलो स्विच गऱ्यो हामीले।
अनि यो चाहिँ सबसे के भनेपछि यो निपल्स क्या, निपल्स चाहिँ तपाईँको यो कहिलेकाहीँ यहाँ फाट्छ क्या, यो चाहिँ चेक गर्नुपर्छ।
त्यो गरिरहनुपर्छ है, त्यो भयो भने फेरि मिल्क फ्लो चाहिँ फास्ट आएर अनि उनीहरू सर्किने त्यस्तो हुन्छ नि, गाह्रो हुन्छ नि।
अनि खान गाह्रो हुन्छ, त्यो त ओभरफ्लो हुन्छ क्या। अनि यो चाहिँ एकदम, यो चाहिँ हामीले हाम्रो आफ्नो एक्सपिरियन्समा भनेको है, किनभने चाहिँ हामी अब बच्चाले दुध खाँदैन भनेर कस्तो टेन्सन गर्थ्यो, किनभने चाहिँ ओभरफ्लो भएपछि बिचरा बच्चाले खानै नसक्ने अनि सड्केको सड्के हुन्छ क्या।
त्यही त। सर्के सर्के
अनि यो के भन्छ यो निपल्स पनि एकदम चेक गर्नु ल। यो निपल्स अब त्यो बच्चा ठुलो हुँदै गएपछि यो निपल्सको यो साइज पनि यो छ नि, यो नम्बर अब अहिले त हाम्रो नम्बर 3 छ, पहिला त नम्बर पी भनेको चाहिँ 0 साइज हो, अनि त्यसपछि 1 2 गर्दै बढाउँदै जानुपर्छ ल।
त्यही त।
बच्चा ठुलो हुँदै गयो भने एकैचोटि 2 3मा चाहिँ नखुवाउनु, बच्चालाई ओभरफ्लो हुन्छ।
अनि त्यसपछि
अनि यो फाटेको नफाटेको चाहिँ चेक गरिराख्नु है।
हो नि, हाम्रो चाहिँ धेरै जस्तो डक्टर ब्राउनको छ।
सब डक्टर ब्राउनको।
अनि यो चाहिँ एकदम बोतल स्टरलाइज गर्ने,
यो स्टरलाइज गर्ने है, यो चाहिँ एकदम काम लाग्दो छ है। यो चाहिँ हाम्रो त्यो एकजना हाम्रो एकजना दाई, त्यो कर्मरसङ भन्ने दाई छ, उसले चाहिँ गिफ्ट गर्नुभएको थियो है।
स्टरलाइज पनि हुन्छ अनि ड्राई पनि हुन्छ। गिफ्ट एकदम काम लाग्यो यो चाहिँ।
दाईलाई चाहिँ thank you so much है दाई, एकदम काम लाग्दछ।
यहाँ चाहिँ फेरि सबै यस्तो छ कि डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन। अब ड्राई मात्रै गर्न पनि मिल्छ, स्टोराइज मात्रै गर्न पनि मिल्छ, अनि अटोमा राख्यो भने चाहिँ दुइटै हुन्छ कि, स्टोराइज भएर अनि ड्राई पनि हुन्छ कि।
त्यो हामीले चाहिँ अब धेरै जसो अटोमै राख्नुपर्ने हुन्छ, किनभने चाहिँ अब त्यो वास गरेर अनि त्यो स्टरलाइज पनि भयो, ड्राई पनि भयो, दुइटै भयो नि।
हो नि, यो एकदम काम छ। यसमा चाहिँ कति 6वटा 7वटा बोतल मजाले अट्छ है।
ल अनि नेक्स्ट
अनि अर्को भनेको अनि दुध, यो पनि डक्टर ब्राउनकै हो। यो चाहिँ के अरे बोतल वार्मर है।
यो बोटल वार्मर हो। अनि यहाँ पछाडि यो छ के भन्छ यो पानी कति हाल्ने है, कति कति हाल्ने, यहाँ सबै नम्बर लेखेको छ, कति एमएल हाल्ने, अनि टक्क यहाँ हाल्यो अनि लगायो
यसमा टक्क सरे पानी हाल्यो, हालेर अनि क्याप यस्तो लगाएर अनि यहाँ अन गरेपछि मजाले यो हुन्छ।
है। बोटल वार्मर पनि एकदम काम लाग्दछ है।
नतताउ त्यो पानी तताउ फेरि सुसो गर है, त्यो यसमा हाल्यो चाहिँ एकैछिनमा हुन्छ।
त्यो गर्दा झ्याउ हुन्छ क्या त्यो।
ए अँ यो अनि यो के भन्छ चेन्जिङ प्याड, चेन्जिङ के भन्छ प्याड होइन,
ए बस। अनि चेन्जिङ प्याड, यो चेन्जिङ प्याड पनि एकदम काम लाग्दो छ है गाइस। चेन्जिङ प्याड चाहिँ अब तपाईँको के भन्छ, ड्रोयर अलिकति हाइटवाला ड्रोयर छ भनेपछि ड्रोयरमा यसरी राख्नु, अनि त्यसपछि चेन्जिङ प्याडमा बच्चा राखेर अनि यहाँ त्यो यो पनि छ, यो टक्क लक गऱ्यो होइन, यसरी सेफ भयो।
टक्क यसमा राख्यो। हो नि, हो नि, सेफ हुन्छ।
अनि बच्चालाई यहाँ राखेर त्यो चेन्ज गर्दाखेरि चाहिँ के भयो, तपाईँको ढाड दुख्दैन क्या है।
यो त फेरि वाटर प्रुफ पनि रहेछ नि।
वाटर प्रुफ क्लिन गर्नु पनि सजिलो छ नि।
त्यही त, क्लिन गर्न पनि सजिलो छ।
यसको त्यो पनि छ नि, छन त के भन्छ कभर छ, कभर नहाले पनि हुन्छ, किनभने चाहिँ कभर हाल्यो भने फेरि फोहोर हुन्छ, सफा गर्न गाह्रो छ नि होइन।
कभर हाल्नु मजाले चेन्ज गर्नु यतिकै युज गरेर सफा गर्न पनि मिल्छ, डाइरेक्ट यसरी सफा गर्न पनि मिल्छ। त्यो के भन्छ, कोहीले त यस्तो महँगो महँगो त्यो के भन्यो ब्रान्डको नाम छ क्या, त्यो महँगो महँगो युज गर्दछ क्या, त्यस्तो महँगो पनि चाहिँदैन रहेछ। यो त एकदम अफोर्डेबल छ क्या है, प्राइस पनि क्या 25 हो कि 30 त्यस्तो हो।
कति $20-25 जस्तो लाग्थ्यो। यो एकदम काम लाग्दो छ।
कोहीले त $100 त्यस्तो लिँदैछ। त्यो एउटा के के भनेर केराबु के भनेर छ, त्यस्तो महँगो चाहिँदैन रहेछ।
खै त्यो त मलाई थाहा छैन।
यो एकदमै यो चाहिँ कुन चाहिँ मन्चकिन
अनि त्यो मेन चाहिँ अब यो पनि भयो। अनि मेन चाहिँ के हो भनेपछि चाहिँ तपाईँको बच्चाको अब हुन्छ नि, हामीले डाइपर चेन्ज गर्दाखेरि भुइँमा गर्दाखेरि बेडमा गर्दाखेरि चाहिँ ढाड एकदम दुख्छ क्या। दिनमा सुरु सुरुमा त त्यस्तै 10वटा 15वटा त्यस्तो चेन्ज गर्नुपर्छ, एकदमै त्यो हुन्छ नि बच्चाको। अनि यो चाहिँ अब तपाईँको त्यो माथि राखेर के भन्छ, एउटा ड्रोयर छ तपाईँको, अब के छ टेबल एउटा माथि मजाले यसो राख्यो, अनि त्यो माथि राखेर चाहिँ क्लिन अप गऱ्यो भने चाहिँ एकदम सजिलो छ है। यो पनि एकदम काम लाग्दो छ गाइस।
भनेको यही हो नि। अब सबै सिलिकन युज गरेर अब सेफ हुन्छ नि बच्चालाई, त्यही भएर नि यस्तो सिलिकन बाउल प्युरीहरू खुवाउनुलाई
सिलिकन यो बल चाहिँ एकदम राम्रो छ, टक्क लाएर त्योमा राख्यो भने चाहिँ टाँस्छ, मुभ गर्नु हुँदैन है।
टाँस्छ। अनि उनीहरूले यसो गर्दा नि मुभ हुँदैन नि।
यो बल एकदम काम लाग्दो छ।
बाउल अनि यस्तो सबै हामीले सिलिकनकै सेटै किनेको थियो,
अनि यो पछि अब यो त अहिले हामीले पनि खुवाएको छैन, अब यो खानाहरू फ्रुट्सहरू खुवाउँदाखेरि है।
युज गरेको छैन। पछि पछि अब यस्तो फ्रुट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट यसो राख्नु मिल्छ नि।
अनि यहाँ छ नि, यसले चाहिँ मजाले त्योमा टेबलमा मजाले यो हुन्छ नि स्टिक भएर बस्छ क्या, अनि चाहिँ बच्चाले निकाल्दैन है।
अनि त्यही हो।
यो एकदम काम लाग्दो छ।
अनि त्यो स्पुन हो होइन, यो पनि सबै सिलिकनको हो।
स्पुन भयो, यहाँ स्पुन त कस्तो छ, स्पुन दुईवटा साइजको छ, एउटा चाहिँ सानो छ, अहिलेको अब 1 इयरसम्म काम लाग्छ। अब यो ठुलो चाहिँ अलिक ठुलो भएपछि चाहिँ काम लाग्छ है।
त्यही त। अनि यो यो पनि सिलिकनको, यो पनि एकदम राम्रो छ। यो पनि एकदम यहाँ राखेपछि टक्कै उसले केही पोखायो नि यहीँ जान्छ कि, लुगातिर लाग्दैन नि। अनि राम्रो छ यो पनि एकदमै।
ल ल सही हो ल। अनि यो पनि ल।
त्यो हो। अनि त्यसपछि यो सबसे धेरै हामीलाई काम लागेको नि यो हो।
यो चाहिँ अब खानाहरू बनाउन एकदम काम लाग्छ है। तपाईँको यो साइडको यस्तो खोल्यो अनि समात त्यो यो खोल्यो होइन, अनि यहाँ चाहिँ अब तपाईँको बास्केट छ, यो भित्र चाहिँ तपाईँको के भन्छ फ्रुट्सहरू खानाहरू के के छ सबै यहाँ हाल्यो होइन, अनि यहाँ राखेर मजाले स्टिम गरेर अनि पछि स्टिम गरिसकेपछि चाहिँ यहाँ हाल्यो अनि मजाले यहाँ ब्लेन्ड गर्यो है।
त्यही त, यहाँ स्टिम गर्नु नि, स्टिम गर्ने बास्केट पनि हुन्छ। खाना फ्रुट्सहरू खानाहरू भेजिटेबलहरू राखेर मजाले स्टिम गर्नुहुन्छ। यहाँ मजाले ब्लेन्ड गरेर
अनि एकदम सजिलो छ।
अनि यता चाहिँ पानी राख्ने ठाउँ छ।
यहाँ चाहिँ पानी राख्ने छ है, ट्याङ्क छ। अनि चाहिँ फ्रुटको चाहिँ यहाँ चाहिँ थिचेर स्टिम कति कति गर्ने भनेर क्या, 10 मिनट्स 15 मिनट्स 20 मिनट्स कति गर्ने हो।
एकदम राम्रो छ यो। राम्रो छ, स्टिम सबै छ। अनि ब्लेन्ड गर्ने पनि अटो पनि छ, म्यानुअल पनि छ।
अनि अर्को के भन्दाखेरि चाहिँ तपाईँको अब खाना अब खिचडीहरू हामीले अब सिटी हाल्छ नि होइन प्रेसर कुकरमा, अनि टक्क लाएर यहाँ हाल्यो है, अनि ब्लेन्ड गर्यो है, एकदम राम्रो हुन्छ ब्लेन्ड गरेर हुन्छ नि। यो सजिलो छ क्या। अब त्यो अब अलिकति टेक्नोलोजी हुन्छ नि मोडर्नाइज पनि गर्नुपर्छ है एकदमै।
भाँडाहरू धेरै फोहोर हुँदैन नि, नत्र त फेरि एउटा भाँडामा स्टिम गर फेरि ब्लेन्ड गर है, दुई तिनवटा भाँडा टन्नै निस्किन्छ नि। यसमा त एकैचोटि यहीँ स्टिम हुन्छ।
है गाइस, अब यो तपाईँले बुझ्नुभयो है, यो नि एकदम काम लाग्दो छ। हामीले यो के हो ब्राउनै हो क्या, ग्राउन्ड सी रे है, यो एकदम काम लाग्दो छ।
ग्राउन्ड सी।
सबै एमाजोनमा त्यो गर्नु, सर्च गर्नु, अनि भयो भने हामीले लिङ्क पनि राखिदिन्छु है, अनि सजिलो हुन्छ ल तपाईँहरूलाई।
अर्को त के छ, त्यति हो।
अनि कहाँ त्यति हुनु, अब यिनीहरू देखाउँ, यो दुइटा देखाउँ।
ए अर्को अनि
अनि गाइस यो चाहिँ अक्वाफोर चाहिँ अब सबै नर्मल्ली सबै पेरेन्ट्सले युज गरिराखेको हुन्छ। यो चाहिँ नम्बर 1 है, एकदमै राम्रो। यसले चाहिँ ऱ्यास आउँदैन बच्चालाई, अब तपाईँको डाइपर चेन्ज गर्दाखेरि चाहिँ युज गर्नु। अनि स्पेसली त्यही अब न्यू पेरेन्ट्सहरूको लागि भनेर हो है, फेरि जान्ने पढेर त्यस्तो होइन, किनभने चाहिँ सबैलाई थाहा छ नि यो युज गर्नुपर्छ भनेर है।
त्यही
अनि यो अक्वाफोर युज गर्नु है न्यू पेरेन्ट्स। अर्को अनि
अनि अर्को त यही हो, कोकोनट ओइल मसाज गर्नलाई यो पनि एकदम राम्रो छ, अर्ग्यानिक हो यो पनि।
अनि के हुन्छ यसले चाहिँ अनि?
अब मजाले बेबीहरूलाई मसाज गर्ने।
बच्चाको स्किन त एकदम सेन्सिटिभ हुन्छ नि त। यो चाहिँ अर्ग्यानिकवाला, अर्ग्यानिक भर्जिन कोकोनट ओइल हो है। फेरि त्यो जे पायो त्यो हाम्रो टाउकोमा लाउने तेल त्यस्तो होइन, यो चाहिँ भर्जिन कोकोनट ओइल हो। अनि यसले चाहिँ एकदम राम्रो हुन्छ है बच्चालाई मसाज गर्दाखेरि।
त्यही त। अनि अर्को यो स्पिकर, यो पनि एकदमै काम लाग्छ है। यो त के भन्छ, यो टक्क के भन्छ यसलाई?
ललिबाई।
नोइज के भन्छ यसलाई?
त्यही हो।
भन आएन।
अनि अर्को चाहिँ यो स्पिकर छ होइन। स्पिकर चाहिँ एकदम काम लाग्दो छ, किनभने चाहिँ स्पिकरमा तपाईँको हाम्रो यहाँ पानीको साउन्डहरू अब डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड टन्नै छ।
डिफ्रेन्ट
अनि चाहिँ यसले चाहिँ नोइज क्यान्सलेसन गर्छ क्या है। सबसे ठुलो कुरा चाहिँ अब यो स्पिकर अन गरेन भने चाहिँ के भयो, बच्चालाई बाहिर हामी यताउता काम गरेको हिँडेको सबै सुन्छ बच्चा, अनि बच्चा सुत्दैन क्या है। अनि यो नोइज क्यान्सलेसनको लागि यो स्पिकर एकदम इम्पोर्टेन्ट छ है गाइज। यो स्पिकर जसरी नै किन्नु है। यो पनि त्यो ड्रिम के ड्रिम एग रहेछ क्या, यो सबै त्योमा सर्च गर्नु है एमाजोनमा, हामीले एमाजोनबाट गरे हो है।
त्यही त।
अनि तपाईँलाई अब यो भयो भने लिङ्क राखिदिन्छु है। अनि अर्को
अनि अर्को त यो ब्रेस्ट फिडिङ पिलो।
है, यो अब हामी ब्रेस्ट फिडिङ पिलो नि एकदम काम लाग्छ है। आमालाई टक्क यहाँ यसरी राख्यो, यसरी राखेर अनि बच्चालाई यहाँ राखेर
यहाँ यसरी यहाँ राख्यो, यहाँ फिड गर्नु सजिलो हुन्छ नि। अब डाइरेक्ट बोतल फिड गर्नु पनि यहाँ राखेर गर्नु पनि सजिलो हुन्छ, किनभने नभए त यस्तो न्युरुम पनि हुन्छ नि, अनि यस्तोहरू दुख्छ नि सोल्डरहरू। अनि यहाँ राखेपछि चाहिँ मजाले आमालाई पनि सजिलो हुन्छ, बच्चालाई पनि सजिलो हुन्छ, अनि मजाले के भन्छ फिड गर्नु मिल्छ है।
अनि अर्को कार सिट पनि छ। अनि अर्को यो सिट क्या है, यो सिट पनि एकदमै काम लाग्दछ, किनभने चाहिँ बच्चालाई यहाँ खाना खुवाउँदाखेरि चाहिँ भुइँमा राखेर अब खुवाउनुपर्छ नि। पछि अब अलिक ठुलो भएपछि त अभियसली त्यो हाई चेयर किन्नुपर्ने हुन्छ।
सानोमा त यो एकदमै
सानोमा चाहिँ यो काम लाग्दछ है गाइस, यो लिनु, यो पनि राम्रो छ। एन्ड then ल गाइस, अब यो कार सिट है, यो कार सिट पनि तपाईँहरूलाई के के हो सबै देखाउँछु ल।
यता बसेर।
एकछिन है।
म नि बस्नु के त?
देखेछ देखेछ है तिमी समात। यो कार सिट पनि एकदम है, यो पछाडि अब नर्मली हामी नेपालीहरू चाहिँ के छ, यो के लेखेछ, वार्निङहरू हुन्छ नि, यो के लेखेछ यो पढ्दैन होइन। अनि यतिकै ए यो अब 6 मन्थ भएपछि काम लाग्दैन के के मेमे भनेर अब धेरै सुन्छ क्या। तर 6 मन्थ भयो भने काम लाग्छ, किनभनेपछि चाहिँ यो पहिला सुरुमा न्युबर्न हुँदाखेरि चाहिँ यो यहाँ राख्नुपर्ने हुन्छ होइन, यसरी यो राख्नुपर्ने हुन्छ, यहाँ भयो। यो पनि यो पछाडि हुन्छ क्या यसको होइन, यस्तो पछाडि हुन्छ। अनि के भयो, बच्चालाई चाहिँ त्यो हुन्छ कि तपाईँको बच्चा सानो छ नि, बच्चा सानो हुँदाखेरि चाहिँ यो यतिको यो भित्रको चाहिँ ननिकाल्नु, किनभने चाहिँ न्युबर्नमा हुँदाखेरि चाहिँ बच्चा फेरि सानो भएर तल जान्छ क्या। अनि बच्चा तल गयो भने बच्चालाई एकदमै गाह्रो हुन्छ क्या, सफोकेट हुन्छ होइन। अनि फेरि बच्चा अलिक ठुलो भएपछि चाहिँ के भयो, अब हामीलाई थाहा नहुने चाहिँ के छ, अब यो निकाल्नुपर्छ भने थाहा छैन, ल अब सानो भयो काम लाग्दैन भनेर नयाँ किनिहाल्छ क्या। अनि नयाँ नकिन्नु, किनभनेपछि चाहिँ तपाईँको बच्चा ठुलो भयो भने यहाँ अट्दैन, फेरि बच्चालाई गाह्रो हुन्छ होइन। अनि यो निकाल्नु होइन, यो स्नग सिट भन्ने होला यसलाई पनि, अनि यो निकाल्नु होइन। अब के भयो, अब यहाँ फेरि कत्रो ठुलो स्पेस भयो हेर्नु त है। अब यो तपाईँको 1 इयरसम्मै काम लाग्छ क्या, तपाईँको मजाले काम लाग्छ ढुक्कले, तपाईँ नयाँ किन्नु पर्दैन हुन्छ नि। यो कति 9 LB हुँदाखेरि सबै लेखेको छ है, नर्मल्ली लेखेको हुन्छ, अनि पढेर त्यो गर्नु क्या, सबै कुरा डिस्क्रिप्सन लेखेको हुन्छ होइन, के के लेखेछ सबै मजाले पढ्नु क्या है, युज गर्नुभन्दा अगाडि एभ्री टाइम।
9 LB भएपछि होला। सबै
अनि है यो चाहिँ अब निकालेपछि चाहिँ तपाईँलाई काम लाग्यो नि अब एक वर्षसम्म, अनि नयाँ नकिन्नु है। अनि अब त्यो पुरानो पेरेन्ट्सहरूबाट पनि कहिलेकाहीँ टिप्सहरू आयो भने काम लाग्दो छ भने चाहिँ लिनु। इनकेस अब आफूलाई त्यो हुन्छ नि अलिकति डाउट भयो त्यो भने चाहिँ आफै रिसर्च गर्नु क्या है।
अझ सबै
सबसे बेस्ट चाहिँ रिसर्च गर्नु हुन्छ नि, रिसर्च गर्नु, अब किन्दाखेरि मजाले पढ्नु के छ छैन होइन।
हो नि।
यो है अब यो चाहिँ एकदम तपाईँहरूलाई काम लाग्छ होला सायद, किनभने त्यो थाहा नभएकोहरूले चाहिँ नयाँ किनिहाल्छ। अब नयाँ किन्दाखेरि कति महँगो छ यो त, 450, अब यताउता ट्याक्स गर्दाखेरि त अलमोस्ट 500 जति जान्छ, एकदम महँगो छ कार सिट है। त्यही भएर चाहिँ नयाँ नकिन्नु, एक वर्षसम्म ढुक्कले काम लाग्छ है गाइस। प्यासी त अब भन्नु परेन।
प्यासी त अब कोही बच्चाले लिन्छ, कोहीले लिँदैन नि।
अब हाम्रो चाहिँ मिन्जीलाई सुताउँदाखेरि मात्रै युज गर्छ नि।
त्यसको क्लिप चाहिँ छैन रहेछ।
क्लिपमा उता राखेँ, क्लिप ल्याएन नि। के अनि डक्टर ब्राउनको प्यासी।
ठिकै छ, पर्दैन। है। अनि यो कभर पनि एकदम इम्पोर्टेन्ट छ। बाहिरतिर जाँदाखेरि चाहिँ यो भित्र हाल्यो अनि फोहोर हुँदैन क्या है। अनि यसमा चाहिँ अर्को त्यो क्लिप पनि छ क्या हामीसँग, क्लिप चाहिँ उसले ल्याउनु बिर्सेको रहेछ।
उता छ, रुममा छ।
है, क्लिप पनि हाल्नु होइन। क्लिप हालेपछि चाहिँ के हुन्छ, यो लस्ट हुँदैन क्या। धेरै जस्तो हामी मिसप्लेस हुन्छ अनि अब त्योमा बाहिरतिर जाँदाखेरि चाहिँ अब स्ट्रोलरमा चाहिँ
अनि बच्चाहरू क्राङ्की भएको बेला टक्क अनि एकदम काम लाग्छ
अनि यो चाहिँ एकदम काम लाग्छ। अब धेरै पनि अब मुखमा राखिराख्नु चाहिँ राम्रो होइन है। अब बच्चालाई चाहिँ काम गर्नलाई मात्रै चाहिँ काम लाग्छ।
मेन त सुताउँदाखेरि मात्रै सुताउँदाखेरि बेला।
सुताउँदाखेरि एकदम काम लाग्छ है। अनि अरू के छ?
अर्को त यो एन्जल केयरको बाथ टब एकदमै काम लाग्छ है। यो चाहिँ कति मन्थसम्म हो?
यो त्यो 6 मन्थ अब नर्मल्ली त्यो अरू अरू पनि छ, हामीले अर्को पनि ट्राई गऱ्यो, बच्चा फेरि त्यहाँ मानेन कि, नुहाउने मानेन।
6 मन्थसम्म चाहिँ काम लाग्छ।
अनि योमा चाहिँ एकदमै कम्फर्टेबल फिल गर्यो क्या बच्चाले।
बच्चाले यस्तो राख्दा कम्फर्टेबल फिल हुँदछ नि।
है। अनि यो पनि राम्रो छ है।
यो एकदम राम्रो छ।
यो सावर लिँदाखेरि एकदम काम लाग्दो छ तपाईँको। यो जस्तै अब सिङ्कमा नुहाउने भयो भने सिङ्कमा टक्क भित्र अट्छ, सिङ्कमा नुहाउनु पनि मिल्यो। अनि तपाईँको अब बाथटबमा नुहाउन पनि मिल्यो है। बच्चालाई योमा एकदम राम्रो छ है नुहाउँदाखेरि गाइस। अनि अब त्यो देखाइदिउँ त।
अब स्ट्रोलर।
स्ट्रोलर देखाइदिउँ त।
मैले आउँछु त।
अनि स्ट्रोलर पनि देखाउँछु तपाईँहरूलाई है। स्ट्रोलर चाहिँ सबसे त्यो अब थाहा नभएकोहरूलाई चाहिँ गाह्रो छ कि यो अब हुन्छ नि, अब राम्रोसँग नपढेर युज गर्छ। अनि चाहिँ हामी चाहिँ के छ है, नयाँ किनिहाल्नुपर्छ भनेर सोचिहाल्छ हुन्छ नि। ल, नर्मली यो तल नगर्नु, किनभने चाहिँ यो खुट्टा यस्तो लत्रिन्छ अनि बच्चाको खुट्टा दुख्छ क्या। अनि यो सधैँ त्यो राख्दाखेरि, बच्चा राख्दाखेरि चाहिँ यो कतिको माथि राख्ने हो हुन्छ। बच्चा ठुलो भएपछि त अब खासै फरक पर्दैन होइन, सानो हुँदाखेरि यो अलिक माथि गर्नुपर्छ। अनि बच्चाको यहाँ खुट्टा मजाले रिल्याक्सली यहाँ रेस्ट गर्नु पायो अनि सजिलो हुन्छ ल।
अनि न्युबर्नमा।
अनि बुढी, अनि त्यो पछाडि लग त।
यस्तो गरेर।
पछाडि लग। अनि अब त्यो बच्चा न्यु बर्न हुँदाखेरि चाहिँ यसरी मजाले फ्ल्याटमा यसरी राख्न मिल्यो, हेर्नुहोस् त, यसरी राख्न मिल्यो। अनि तपाईँको त्यो ब्यासिनेट किन्नु पर्दैन है गाइस। अब थाहा नभएकोले चाहिँ फेरि ब्यासिनेट किनेर त्यो हुन्छ नि नाना थरी गरेर खर्च गरेर त्यो दुःख पाउने काम गर्दो रहेछ होइन।
मजाले यस्तो गरेर।
अनि मजाले त्यो पनि भयो। अनि बुढी, त्यो स्नग सिट हाल त फेरि। यो स्नग सिट एमाजोनमै पाउँछ है गाइस।
पाउँछ।
यो स्नग सिट नहाल्यो भने चाहिँ फेरि बच्चालाई के हुन्छ, यहाँ एकदमै गहिरो भएर बच्चालाई चाहिँ यो ब्यासिनेट जसो गरेर चाहिँ युज गर्नु मिल्दैन, यहाँ बच्चालाई राख्न मिल्दैन। अब यो स्नग सिट हाल त बुढी, त्यो चाहिँ तल हाल पहिला, त्यो फर्स्टमा त्यो हाल न। हो, यो हाल, त्यो हाल्यो। यो चाहिँ निकाल न माया, यो निकाल, निकाल। अनि यो स्नग सिट चाहिँ यसरी राख्न मिल्छ क्या है।
यो
अनि यो चाहिँ यो फ्ल्याट बनाउन मिल्छ। यो चाहिँ एमाजोनमा पाउँछ है गाइस, यो एमाजोनमा पाउँछ। अनि यो स्ट्रेट भयो अनि फ्ल्याट भयो। अनि बच्चालाई बाहिर जाँदाखेरि यो एज अ ब्यासिनेट युज गर्न मिल्छ है। अनि तपाईँ ब्यासिनेट किन्नु पर्दैन ल है।
कभर गर्नु पाएँ।
अब त्यो त कभर त गऱ्यो गऱ्यो, त्यो त थाहा भइहाल्छ नि। अनि त्यसपछि यो हाम्रो स्ट्रोलर चाहिँ अप्पा बेबीको हो। यो एकदमै राम्रो छ है। अप्पा बेबीको चाहिँ एकदमै यो विलहरू, स्पेसली will ठुलो छ है। अनि यताउता गुडाउँदाखेरि सजिलो हुन्छ। अनि यो अलिकति स्टेप अग्लो ठाउँहरूमा त्यस्तो उचाल्दाखेरि त्यस्तो ठोक्किने त्यस्तो हुँदैन क्या है। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है गाइस। थाहा नहुनेले चाहिँ बिचरा है त्यो फर्स्टमा भ्याक्सिनेट किन्नेतिरै जाँदो रहेछ नि, त्यो किन्नु पर्दैन।
चाहिँदैन।
अनि त्यो पछाडि एडजस्टेबल छ। अब फेरि माथि ल्याउ त पनि, माथि ल्याउ।
पछि ठुल्ठुलो।
अब ठुलो भएपछि त माथि माथि ल्याउने हो होइन। अनि अब बच्चा ठुलो भएपछि चाहिँ फेरि यो स्नग सिट चाहिँ निकाल्नुपर्छ कि। स्नग सिट निकालेन भने चाहिँ यहाँ स्पेस छैन, बच्चालाई गाह्रो हुन्छ है। अहिले अब मेरो छोरी त ठुलो भइसक्यो, अनि अब छोरीको लागि अहिले यो खासै काम लाग्दैन। अनि हामीले यो निकालेर स्नग सिट चाहिँ निकालेर राखेछ है। अब यहाँ मजाले फेरि स्पेस भयो नि त। अनि सधैँ यो चाहिँ सधैँ लगाउनु ल, कि तपाईँको सामानहरू केही खस्यो भने बच्चा माथि जाँदैन, यहाँ यहाँ लाग्छ नि, अनि बच्चा चाहिँ सेफ हुन्छ क्या है। अब यो चाहिँ तपाईँहरूलाई काम लाग्छ होला है। अनि अर्को तपाईँहरूलाई थाहा छँदैछ, के भन्छ, क्रिब किन्नुपर्छ होइन। अनि हामीसँग चाहिँ त्यो चाहिँ मोनिटर चाहिँ यो छ। अब यो चाहिँ घरभित्रको लागि मात्रै युज हुन्छ, अनि क्यामेरा भित्रपट्टि छ है। अनि मोनिटर पनि किन्नु एकदम इम्पोर्टेन्ट छ है। तपाईँको अब बच्चा रुममा सुतेछ भनेपछि अब तपाईँको यो मोनिटर त हुन्छ नि, अब बच्चा सुतेछ कि सुतेको छैन भनेर मोनिटरमा हेर्न मिल्यो होइन। अनि आफू ढुक्क भयो नि। त्यो फर्स्ट अब 5-6 मन्थ त बच्चालाई एकदम टाइम दिनुपर्छ है गाइस, एकदम राम्रोसँग हेर्नुपर्छ, बच्चा सुतेछ कि सुतेको छैन, बच्चा सफोकेट भएछ कि भएको छैन, सबै त्यो मोनिटर गर्नलाई। अनि पछि अब हामी अहिले बाहिर जाँदाखेरि चाहिँ यो काम लाग्दैन, किनभने चाहिँ अब त्यो वाइफाई कनेक्ट हुँदैन योमा चाहिँ। अब छोरी अलि ठुलो भयो भने त हामी अर्को किन्ने प्लानमा छ है। अब क्यामेराको लागि पनि यो पनि राम्रो छ है, हेलो बेबी राम्रो छ गाइस। अनि अरू के छ?
अरू त्यति हो।
हो?
अँ, त्यति हो।
That's it?
That's it.
Alright, आऊ त ल बुढी।
त्यति नै हो।
ल गाइस है, अब सामान यति नै हो। होपफुल्ली तपाईँहरूलाई यो भिडियो चाहिँ, यो भ्लग चाहिँ काम लाग्छ होला। ल guys, thank you.
Thank you.
Bye.
Bye.